जसले पनि तपाईहरुको गाउँ गाउँमा आएर बीचबीचमा आएर अब काममा जानुपर्छ, अब 16% थाप्दा हुन्छ, 4% दसैँ पछि माग्दा पनि हुन्छ भन्ने किसिमको यो कुराहरू गर्दछ भने त्यही मान्छेलाई तपाईले माग्नुहोस् 20% बोनस तैले दिनुपर्छ भनेर अहिले घरि हामीले सुन्दैछौँ यहाँ पार्टीको कतिवटा क्याडरहरूले उनीहरूको आफ्नो श्रीमतीहरूलाई, आफ्नो घरको परिवारकोहरूलाई काम गर्नु पठाउँदैछ, आज टी गार्डनमा काम गर्नु पत्ती टिप्नु जा भनेर पठाउँदैछ। अनि कतिजना यस्तो खाले र्युमर पनि यहाँनिर फैलाउँदैछ अरे कि 16%ले थापेन भने पुलिस आउँछ अरे, लठी चार्ज गर्छ अरे भन्ने कुरो, यस्तो किसिमको र्युमरहरू पनि आज फैलाइरहेको छ। यो ठुलो षड्यन्त्र हुँदैछ। जबसम्म 20% हाल्दैन तबसम्म तपाईहरुले आफ्नो आन्दोलनलाई जारी राख्नुहोस्, किनभने तपाईहरुको यो पालि 16% तपाईहरुले थाप्नु भयो भने अर्को पालि डेफिनेटली 8%मा तपाईहरुलाई झार्नेछ। त्यो तपाईहरुको आन्दोलनलाई, हाम्रो आन्दोलनलाई यो धराशायी बनाउने, निष्क्रिय बनाउने, कमजोर बनाउने षड्यन्त्र गरिरहेछ। यो षड्यन्त्रमा तपाईहरु नफसिनुहोस्। नमस्कार, जय श्रमिक सम्पूर्ण दार्जिलिङभरिका चिया श्रमिकहरूलाई। र अहिले घरि हामीले यहाँनिर कस्तो खाले परिवेश भइरहेको छ भन्दाखेरि यहाँनिर आज श्रमिकहरूमाथि षड्यन्त्र भइरहेको छ। 20% एकै किस्तीमा जुन प्रकारको एउटा डिमान्ड छ, आज 16% सरकारले एउटा नोटिस जाहेर गरेर यहाँनिर एउटा षड्यन्त्र भएको छ। र हिजोको र्यालीमा पनि, हिजोको जुन र्याली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको प्रेसिडेन्ट जेबी तामाङज्यूले जो घोषणा गरेको थियो र्यालीमा, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनकोहरू कोही पनि न उनीहरूको लिडर, साधारणभन्दा सदस्य कोही पनि उनीहरू उपस्थिति थिएन, टिएमसीको ट्रेड युनियनकोहरू पनि उपस्थिति थिएन। र यहाँबाट चाहिँ के प्रमाण हुन्छ भने यहाँ काहीँ न काहीँ षड्यन्त्र भएको छ। श्रमिकहरूको 4% काहीँ न काहीँ यहाँ गुलमुल गरिरहेको छ, यहाँ हामीले देखिरहेको छौँ। यो साधारणभन्दा लाटा लाटा मान्छेले पनि यो बुझ्ने कुरो हो। र हामी श्रमिकहरूलाई तपाईँहरूलाई सचेत गर्न चाहन्छौँ। अहिले घरि हामीले सुनिरहेको छौँ है, यहाँनिर बुझिरहेको छौँ कतिवटा ठाउँमा 16%ले पनि बोनस दिँदैछ भन्ने कुरोहरू पनि बुझिरहेको छौँ। र तपाईँहरूको एकाउन्टमा 16%ले हाल्यो भने पनि तपाईँहरू चिन्ता नगर्नुहोस्। 16%ले हाले पनि 4%को लागि, 4% बोनसको लागि तपाईँहरू आफ्नो अडानमा स्थिर रहनुहोस्। जबसम्म 4% हाल्दैन, यदि कसैकोमा पनि हालेको छ भने 4% अझै त्यसलाई 20% गर्नको निम्ति 4% हाल्दैन तबसम्म तपाईँहरूको आन्दोलन यथावत राख्नुहोस्। तपाईँहरूले यहाँ डिस्प्याच रोक्नुहोस्, कमान बन्दको बन्द राख्नुहोस्। अहिले घरि हामीले सुन्दैछौँ यहाँ पार्टीको कतिवटा क्याडरहरूले उनीहरूको आफ्नो श्रीमतीहरूलाई, आफ्नो घरको परिवारकोहरूलाई काम गर्नु पठाउँदैछ अरे, आज टी गार्डनमा काम गर्नु पत्ती टिप्नु जा भनेर पठाउँदैछ अरे। अनि कतिजना यस्तो खाले र्युमर पनि यहाँनिर फैलाउँदैछ अरे कि 16%ले थापेन भने पुलिस आउँछ अरे, लठी चार्ज गर्छ अरे भन्ने कुरो, यस्तो किसिमको र्युमरहरू पनि आज फैलाइरहेको छ। यो ठुलो षड्यन्त्र हुँदैछ आज। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यो 16% जति सक्दो आफ्नो टी गार्डनमा गएर म्यानेजमेन्ट पक्षसँग बात गर्नुहोस्, बात गरेर 16% रोक्नुहोस्। जबसम्म 20% हाल्दैन तबसम्म तपाईँहरूले आफ्नो आन्दोलनलाई जारी राख्नुहोस्, किनभने तपाईँहरूको यो पालि 16% तपाईँहरूले थाप्नु भयो भने अर्को पालि डेफिनेटली 8%मा तपाईँहरूलाई झार्नेछ। र योभन्दा अगाडि ट्रेड युनियनहरूले यहाँ दुनियाँभरको गेट मिटिङ, अफिस घेराउ भन्ने यहाँनिर दुनियाँभरको उनीहरूले नाटकबाजी गरिरह्यो, ढोङ गरिरह्यो। त्यो गरेको कारण चाहिँ त्यो 4% घटाउनुको लागि उनीहरूले गरेको रहेछ भन्ने प्रमाण आज हामीले पायौँ। त्यो 4% कसको गोजीमा गएको छ, कसले षड्यन्त्र गरेको छ, कसले त्यो 4% कहाँ पुर्याएको छ, त्यो उनीहरूले यो ट्रेड युनियनहरूले प्रमाण दिनुपर्छ। किनकि ट्रेड युनियनहरूको नेतृत्वमा नै अहिलेसम्म श्रमिकहरूले आन्दोलन गरिरहेको थियो सडकमा, तर आज उनीहरूले यसरी धोका दिएको छ। उनीहरूले श्रमिकहरूलाई, श्रमिकहरूको जुन उनीहरूको एउटा माग छ, उनीहरूको जुन एउटा इमोसनल एट्याचमेन्ट छ, त्यसलाई कुल्चिने काम गरेको छ। आज श्रमिकहरूको अनुहारमा थुकेको छ यो ट्रेड युनियनहरूले। आज उनीहरू भोटको निम्ति त्यही श्रमिकहरूलाई भोट माग्दै आउँछ, हात जोडेर आउँछ, भोट माग्दै आउँछ, तर आज श्रमिकलाई दुःख पर्दाखेरि श्रमिक आज रोइरहेको छ सडकमा, रुँदाखेरि आज उनीहरूले श्रमिकलाई आधा बाटोमा आधा कल्चो छोडेर उनीहरू गइरहेको छ। र यसको सम्पूर्ण दोष हामी कम्पनी भन्दा पनि ठुलो आज ट्रेड युनियन भएको छ। ट्रेड युनियन अनि सत्ताधारी पार्टी, आज सत्ताधारी पार्टीका जो चिफ हुनुहुन्छ अनित थापाज्यू, अनित थापाज्यू आज किन एक शब्द पनि बोलिदिँदैन? आज उसकै ठाउँमा त्यहाँनिर स्ट्राइक गर्यो हिजो श्रमिकहरूले, ऊ किन चुपचाप छ, किन एक शब्द बोल्दैन? आज यो समयमा बोल्नुपर्ने हो। आज उनीहरूकै पञ्चायत मेम्बरहरू छ, पञ्चायत समिति छ, उनीहरूकै सभासदहरू छ, आज ती सबैजना कहाँ गए? उनीहरू किन बोल्दैन? आज श्रमिकहरूको साथमा उनीहरू किन उभिँदैन? हिजोसम्म उनीहरूले गेट मिटिङ र दुनियाँभरको अफिस घेराउ गरेर किन ढोङ गरे? आज त्यही ट्रेड युनियनहरूले आज भड्काउँदैछ भनेको हामीले खबर लगाउँदैछौँ। त्यही ट्रेड युनियनले अब काममा जानुपर्छ, काममा गएन भने रोज काटिन्छ, लस्ट।
लेबरहरूलाई छ, कम्पनीलाई लस छैन भन्ने किसिमको यस्तो खाले षड्यन्त्रहरू बुन्दैछ। तपाईँहरूको गाउँ गाउँमा छ त्यस्तो झोले नेताहरू। त्यस्तो झोले नेताहरूले यदि तपाईँहरूलाई त्यस्तो कुराहरू गर्दैछ भने तिमीहरूले देऊ त्यसो भए 20% भनेर प्रश्न तेर्साउनुहोस्। उनीहरूले त्यो तपाईँहरूको आन्दोलनलाई, हाम्रो आन्दोलनलाई यो धराशायी बनाउने, निष्क्रिय बनाउने, कमजोर बनाउने षड्यन्त्र गरिरहेछ। यो षड्यन्त्रमा तपाईँहरू नफसिनुहोस्। आज 16 पर्सेन्टेजले थाप्नु भयो भने नेक्स्ट अर्को साल तपाईँहरू 8 पर्सेन्टेजले थाप्नु पर्ने एकदमै बाध्य पर्छ। र हामी सम्पूर्ण श्रमिकहरू एक बस्नुहोस्, एकता कायम राख्नुहोस्, तपाईँहरूले झै झगडा नगर्नुहोस्, आफ्नो जुन 20% एकै किस्तीमा हुनुपर्छ भन्ने कुरोमा अडिग बस्नुहोस्। कसैले केही गर्न सक्दैन, कुनै किसिमको नराम्रो काम नगर्नुहोस्, कसैलाई कुटपिट गर्ने, जलाउने, यताउता अशान्ति गर्ने काम नगर्नुहोस्। प्रशासन हाम्रो निम्ति हो, प्रशासन हामी पब्लिकको निम्ति हो, यो गरिब लेबरहरूको निम्ति हो प्रशासन। प्रशासनले त्यसै आएर कुटपिट गर्नु पाउँदैन, त्यसै आएर जेल लानु पाउँदैन। प्रशासन हाम्रो निम्ति हो, हाम्रो सुरक्षाको निम्ति हो प्रशासन। त्यही कारणले गर्दा तपाईँहरू नडराउनुहोस्, प्रशासन तपाईँहरूको साथमा हुनेछ। र यस्तो खाले भ्रान्ति फैलाउने षड्यन्त्र गर्नेहरूसँग तपाईँहरू जोगिनुहोस्। जसले पनि तपाईँहरूको गाउँ गाउँमा आएर, बिचबिचमा आएर अब काममा जानुपर्छ, अब 16 पर्सेन्टेज थाप्दा हुन्छ, 4 पर्सेन्टेज दसैँ पछि माग्दा पनि हुन्छ भन्ने किसिमको यो कुराहरू गर्दछ भने त्यही मान्छेलाई तपाईँले माग्नुहोस्, 20% बोनस तैँले दिनुपर्छ भनेर सोध्नुहोस्। यो श्रमिकहरूको शक्ति र आन्दोलनलाई कमजोर बनाउने षड्यन्त्र चल्दैछ। यो षड्यन्त्रदेखि तपाईँहरू बाँच्नुहोस्। हामी तपाईँहरूलाई यही सन्देश दिन चाहन्छौँ। धन्यवाद।